तिम्रो स्ट्रिप त काट्नै पऱ्यो। होरिजेन्टल स्ट्रिप काटेको बेलामा भनेको यस्तो होरिजेन्टल स्ट्रिप काटेको बेलामा होरिजेन्टल स्ट्रिपबाट चाहिँ हामीले के के गर्छौँ भने, अब तिम्रो सेन्टर निकाल्दैछौँ भने हामीले होरिजेन्टल स्ट्रिपबाट वाइ बार निकाल्छौँ, र मोमेन्ट अफ इनर्सिया निकाल्दैछौँ भने हामीले होरिजेन्टल स्ट्रिपबाट आइवाई निकाल्छौँ, सरी आइएक्स नै निकाल्छौँ है, आइएक्स नै निकाल्छौँ। अब अनि यो भर्टिकल स्ट्रिपबाट चाहिँ हामी के निकाल्छौँ, भर्टिकल स्ट्रिपबाट चाहिँ लेख्दा हुन्छ है। अब हुन त यादै छ होला तिमीलाई, भर्टिकल स्ट्रिपबाट चाहिँ हामीले सेन्टर निकाल्दैछौँ भने एक्स बार र मोमेन्ट अफ इनर्सिया निकाल्दैछौँ भने आइवाई निकाल्छौँ। अब तिमीलाई चाहिँ अब determine moment of inertia about X axis र why axis, अहिले मैले एक्स र why axis के गरिदिन्छु यसमा। इनकेस सेन्ट्रोइडल एक्सिस सोधेको भए, हामीलाई थप चाहिने के चिज के हो, यो सेन्ट्रोइडल एक्सिस सोधेको भए होइन, सेन्ट्रोइडल एक्सिसको बारेमा सोधेको भए, सेन्ट्रल एक्सिसको बारेमा सोधेको भए हाम्रो थप चाहिने चिज चाहिँ एक्स बार र वाइ बार हुन् हो। यो कुरा चाहिँ सँगसँगै निकाल्नु है। जसरी चाहिँ तिमीले होरिजेन्टल स्ट्रिपमा चाहिँ आइएक्स निकाल्दै गर्दा वाइ बार पनि निकालेर छोडिदिनु, भर्टिकल स्ट्रिपमा चाहिँ आइवाई निकाल्दै गर्दा एक्स बार पनि निकालेर छोडिदिनु। पछि चाहिँ हामीले सिम्पल प्यारल एक्सिस थ्योरम लगाउने, अघिल्लो क्लासमा जसरी गरे त्यसरी एरिया निकालिहाल्छ हामी, एरिया यो सेन्टर निकाल्ने बेलामा एरिया निस्किहाल्छ, अनि त्यसपछि प्यारल एक्सिस थ्योरम लगाउने हो। अब त्यो प्यारल एक्सिस थ्योरम मैले तिमीलाई लगाउन सिकाइसकेको छु, केही समस्या छैन, त्यो गर्न सक्छौ तिमीले। तर इनकेस सोधिहाल्यो भनेदेखि चाहिँ गर्ने कसरी मैले भनिदिएको है। मैले सँगसँगै निकाल्ने कतै टिप है, सँगसँगै निकाल्ने। जो तिम्रो चाहिँ होरिजेन्टल स्ट्रिप काटेको बेलामा तिमी आइएक्स निकाल्छौ, त्यसपछि वाइ बार पनि निकालेर छोडिदेऊ। भर्टिकल स्ट्रिप काटेको बेलामा तिमीले आइवाई निकाल्छौ, एक्स बार पनि निकालेर छोडिदेऊ। त्यस पछाडि चाहिँ तिमीसँग एक्स बार, वाइ बार, आइएक्स र आइवाई सबै चारवटै चिज हुन्छ। यही चारवटै चिजबाट तिमीले चाहिँ आइएक्स जी र आइवाईजी भनेको about central moment of inertia पनि निकाल्न सकिन्छ प्यारल एक्सिस थ्योरम युज गरेर। मैले कसरी गर्ने एउटा न्युमेरिकल गर्दैछु। यसको यो डाइरेक्ट इन्टिग्रेसनको चाहिँ धेरै जस्तो चाहिँ हुन त उत्तिकै चान्स छ, तर चाहिँ अलि बढी चान्स चाहिँ यो चाहिँ एक्स र why axis के एबाउटमा गर भनेर सोधिरहेको हुन्छ। ल, मैले एउटा होरिजेन्टल एलिमेन्टबाट काटेँ, पहिला एउटा होरिजेन्टल एलिमेन्ट काटेँ, यहाँनिर काट्छु मैले है। यो होरिजेन्टल एलिमेन्ट काटे पछाडि चाहिँ यो चाहिँ तिम्रो ग्राउन्डदेखि वाइ डिस्टेन्समा हुन्छ, ग्राउन्डदेखि वाइ डिस्टेन्समा हुन्छ भनेको यो एक्स एक्सिसदेखि वाइ डिस्टेन्समा हुन्छ, यो डिस्टेन्स चाहिँ वाइ हो, एक्स एक्सिसदेखि वाइ डिस्टेन्समा हुन्छ, यो डिस्टेन्स चाहिँ वाइ हो। अब यो यसको एलिमेन्ट्री स्ट्रिपको चाहिँ थिकनेस चाहिँ हामीले डिवाई मान्छौँ यस्तोमा चाहिँ है, एलिमेन्ट्री स्ट्रिपको थिकनेस चाहिँ डिवाई मान्छौँ। अब चाहिँ गर्दा भयो भनेपछि के हुन्छ, moment of inertia about X axis, about X axis लेख, केही गाह्रो छैन, फटाफट इन्टिग्रेसन मात्र गर्ने हो। Moment of inertia about X axis भनेको आइएक्स है, भनेको आइएक्स भनेको चाहिँ के हो त हेर त, यो सानो मैले डिआइएक्स लेखेको छु, यो सानो एलिमेन्ट्री स्ट्रिप्सको चाहिँ मोमेन्ट अफ इनर्सिया के लेखिन्छ हामीले, यो एक्स एक्सिसको एबाउटमा यो एरियासँग पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ वाइ हो, पर्पेन्डिकुलर डिस्टेन्सको square times area times dA, यति लेखिन्छ हामीले है। ल भने पछाडि चाहिँ यहाँनिर मैले सुरु गर्ने आइएक्स इन्टिग्रेसन भनेको चाहिँ के हुन्छ, अब इन्टिग्रेसन अफ डिआइएक्स हुनुभयो, यो भनेको चाहिँ integration of y square dA हुनुभयो है, integration of y square dA। ल हेर त, अब हामीले के गरिन्छ, वाइ स्क्वायर डिए भनेको चाहिँ कति हो, यो सानो स्ट्रिपको एरिया भनेको कति हो हेर त, डिए भनेको कति हुन्छ सानो स्ट्रिपको एरिया। अब यहाँनिर तिम्रो वाइको डिस्टेन्स why चाहिँ वाइ यति हो भने हामीले यसलाई चाहिँ एउटालाई एक्स वान एउटालाई एक्स टू मान्नु पर्ला, भनेको त्यसलाई चाहिँ यहाँसम्म चाहिँ यो डिस्टेन्स चाहिँ यहाँदेखि चाहिँ लेस सपोज गरौँ यसले चाहिँ एक्स वान, यसलाई चाहिँ एक्स यहाँदेखि अर्को पेन लेख्थेँ म, हेर है, यो यहाँदेखि चाहिँ हाम्रो यसलाई चाहिँ एक्स वान मानौँ, सबै डिस्टेन्स टोटल डिस्टेन्सलाई चाहिँ एक्स वान मानौँ, थोरै सानो यति डिस्टेन्सलाई चाहिँ एक्स टू मानौँ ल। भनेपछि यसको यो सानो स्ट्रिपको एरिया भनेको कति हुन्छ, डिए भनेको त्यो चाहिँ x one minus x two times dy हुन्छ है। मैले त्यही लेखेँ यहाँनिर है, x one minus x two times dy। यो तिमीलाई यस्तो खालको न्युमेरिकल मैले गराइसकेको छु, यसको एरियाको निकाल्ने एरिया नै निकालेको छौँ हामीले पहिला सेन्टर गर्ने बेलामा, यो बुझ्छौ, मैले धेरै यसमा केही गरिनँ। इजिकल टु हेर त, इजिकल टु तिम्रो यहाँ वाइ स्क्वायर भयो है। अब चाहिँ dot x one minus x two, यसलाई पनि वाइको टर्ममा रिप्रेजेन्ट गर्नु पऱ्यो। एक्स वान भनेको त्यो यहाँ छ, हेर त कति हुन्छ, x one minus x one भनेको चाहिँ त्यो चाहिँ यसबाट चाहिँ यो वानले दिन्छ नि एक्स वान त सरी है, यहाँ वाइ यो वानले चाहिँ एक्स वान दिन्छ तिम्रो, Why equal to भनेपछि यहाँनिरबाट तिम्रो एक्स वानको भ्यालु तिम्रो तल्लो कर्वमा पर्ने हो। एक्स वान भने तल्लो कर्वको चाहिँ एक्स कोअर्डिनेट हो। यसको एक्सको कोअर्डिनेट चाहिँ वाइको power 1/2 is equal to x हो। भनेपछि तिम्रो चाहिँ यो एक्स वानको भ्यालु चाहिँ तल्लो कर्वमा कति छ? वाइको पावर 1/2 छ, त्यही लेख वाइको पावर 1/2 माइनस अब एक्स टूको भ्यालु त एक्स इक्वल टु why छ, वाइ नै हुन्छ, सिम्पल why भनेर डिवाई लेखेर है। कति कहाँदेखि कहाँसम्म हो? वो डिवाईमा चाहिँ पुगेको छौँ हामी भनेपछि 0देखि 1मा हो होइन त, 1 मिटरको मात्र छ, 0देखि 1मा हो। ल गर 0देखि 1। यो त तिम्रो क्यालकुलेटरमा सिधै हान्दै पनि एन्सर दिन्छु, तर क्यालकुलेसन गरेर देखाउनु है, त्यो सिधै नहान्नु। र 5/2 minus y cube dy हुन्छ is equal to वाइको power 7/2 divide by 7/2 minus वाइको पावर 4/4 हुन्छ। यो 1देखि 0सम्म, 0 राख्नु पर्ने, 1 राखेर गर। यो 2/7 इन्टु 1को पावर 7/2 भनेको 1 नै भयो, माइनस फेरि 1/4 अनि वाइको पावर भनेको 1को पावर 4 भनेको फेरि 1 नै भयो।
सर।
हजुर।
फेरि त्यो इन्टिग्रेसन गरेदेखि भनिदिनु न त्यो एक्स वान एक्स टूदेखि।
यहाँदेखि?
हजुर।
ठिक छ है। अब तिम्रो चाहिँ यो मैले यहाँनिर यो एरिया चाहिँ तिमीले बुझ्छौ कि भनेर सिधै लेखिदिएँ, त्यो कन्फ्युज भयो होला। हेर त, यो सानो मैले होरिजेन्टल स्ट्रिपको चाहिँ यो होरिजेन्टल स्ट्रिपको चाहिँ तिम्रो हाइट चाहिँ यो एक्स एक्सिसदेखि चाहिँ कन्सट्यान्ट छ, वाइ नै हो। तिम्रो यो पोइन्टको लागि पनि वाइ हो, यो पोइन्टको लागि पनि वाइ, सबैको लागि वाइ नै हो। अब हाम्रो यसको लेन्थ चाहिँ हामीले यसको यो सानो रेक्टेङ्गुलर स्ट्रिपको चाहिँ मैले एरिया निकाल्न पऱ्यो भने यहाँनिर मलाई दुईवटा लेन्थ छ, एउटा चाहिँ यहाँदेखि यो वाइ एक्सिसदेखि चाहिँ यो पोइन्टसम्मको लेन्थलाई चाहिँ मैले एक्स वान माने, तल्लो कर्वमा पर्ने पोइन्ट, यो तल्लो कर्वमा पर्ने पोइन्ट भयो यो पोइन्ट, यो पोइन्टलाई चाहिँ मैले एक्स वान माने। यो एक्स वान भनेको चाहिँ कसरी थाहा हुन्छ हामीलाई? यो तल्लो कर्वमा पर्छ हेर्दा, यो तल्लो कर्वमा पर्ने हो भनेपछि चाहिँ y is equal to x one हो, त्यो भनेको एक्स वान स्क्वायर भयो। यो भनेको चाहिँ तिम्रो यहाँ एक्स वानको भ्यालु चाहिँ कति हुन्छ? वाइ बाई वाइको पावर 1/2 हुन्छ, भनेको तल्लो कर्वमा भयो पर्ने भयो भएको भएर त्यो एक्स वानको भ्यालु चाहिँ तल्लो कर्वमा पर्ने पोइन्ट हो नि तिम्रो। यो पोइन्टको कोअर्डिनेट कति हो? एक्स वान र वाइ हो। यो पोइन्टको कोअर्डिनेट हेर्दा यो पोइन्टको कोअर्डिनेटको एक्स वान र वाइ भनेपछि यो इक्वेसनबाट चाहिँ हामीले यहाँनिर एक्स वानको भ्यालु मैले वाइको टर्म्समा निकालेँ। माथिको यो एक्स टू चाहिँ मैले यहाँदेखि चाहिँ यो पोइन्टसम्मलाई चाहिँ यो ठ्याक्क मिड पोइन्ट जस्तो हुन्छ, यो रेक्टेङ्गुलर हो, सानो एकदम सानो भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ एउटै जस्तै रेक्टेङ्गुलर एज्युम गरिन्छ। यो एक्स टू भयो, यो एक्स टू भनेको चाहिँ कहाँ कुन इक्वेसनबाट आउँछ हाम्रो? यो why equal to x भन्ने इक्वेसनबाट आउँछ। यो एक्स टू भनेको पनि वाइ नै हो, फेरि एक्स टू भनेको त y equal to x छ, भनेको x two is equal to y भयो। अनि मैले एक्स टूको ठाउँमा वाइ नै राखेँ, यता चाहिँ एक्स टूको ठाउँमा कति राखेँ? एक्स वानको ठाउँमा चाहिँ कति राखेँ? वाइको पावर 1/2 राखेँ। यो एक्स वान भनेको वाइको पावर 1/2 माइनस एक्स टू भनेको वाइ। यति चाहिँ बुझिन्छ नानु भन त, यति बुझिन्छ?
बुझेँ सर।
बुझ्यो भने चाहिँ अब त केही समस्या छैन। तिम्रो वाइ स्क्वायरले मल्टिप्लाई गरेको, त्यसपछि इन्टिग्रेसन गरेको इन्टिग्रेसन छ, यसको 1/28 आउँछ है, 1/28 आउँछ।
बुझेँ।
तिमीले डेसिमलमा लेख्यो भने 0.0, डेसिमलमा लेख्यो भने 0.0357 मिटरको पावर 4 आउँछ है। अब यही एन्सर। अब यति नै हो moment of inertia about x axis, यति नै हो। अब तिमीलाई चाहिँ सेन्ट्रोइडल एक्सिस सोधेको भए तिमीले यो केसमा चाहिँ के गर्नु पर्थ्यो? अब तिमीले चाहिँ आइएक्स निकाल्यौ, होरिजेन्टल स्ट्रिप काटेको बेलामा आइएक्स निकाल्यौ, होरिजेन्टल स्ट्रिपले चाहिँ के दिन्छ अर्को? वाइ बार निकाल्नु पऱ्यो भने हामीले होरिजेन्टल स्ट्रिपै दिन्छ। यो वाइ बार पनि निकाल्न सकिन्छ। वाइ बार भनेको के हुन्छ हेर त, सिम्पल केही छैन है। तिम्रो मैले यहाँनिर लेखिदिएँ, वाइ बार भनेको चाहिँ तिम्रो integration of y dA divided by integration of dA हो। यस्तो केसमा चाहिँ हामीले पहिले इन्टिग्रेसन अफ डिए गरेर चाहिँ एरिया कति हुन्छ पहिले निकालिदिइराखेको राम्रो है। इनकेस एरिया यो के अरे सेन्ट्रोइड निकाल्न परेको केसमा चाहिँ एरिया निकालिदिइराखेको राम्रो, दुईटै पटक एरिया निकालिराख्नु जरुरी छैन। त्यसपछि एरिया निकालिदियो भने एरिया त केही समस्या भएन, माथिको इन्टिग्रेसन अफ यो 1 बाई ए भयो, माथि इन्टिग्रेसन अफ वाइडिए भनेर चाहिँ फेरि कति हो? वाइ डिए भनेर फेरि त्यो तिम्रो चाहिँ x one minus x two times dy भयो। अब यो x one minus x two times dy भनेको फेरि चाहिँ त्यो चाहिँ के हुन्छ? वाइ, त्यो चाहिँ वाइको power 1/2 minus y dy हुन्छ। यो भनेको के भयो त? सिम्पल इन्टिग्रेसन आउँछ, यसलाई इन्टिग्रेसन गरेर तिम्रो वाइ बार निकाल्न सक्छौ तिमीले, केही समस्या छैन। यहाँनिर तिमीले वाइ बार निकालिदिइराख्नु, इनकेस चाहिँ सेन्ट्रोइडको बारेमा सोधेको छ भने मैले तिमीलाई चाहिँ दिएको के अरे एसाइनमेन्टमा सेन्ट्रोइडको बारेमा पनि सोधेको छु होला, ए क्वेसन छ यो पनि, यो त्यो एकपल्ट तिमी त्यसलाई पनि ट्राई गर्नु, त्यो भयो है। अब यहाँनिर हेर त, अब मैले के गर्छु भने moment of inertia about y axis निकाल्नको लागि चाहिँ, why axis निकाल्नको लागि चाहिँ के गर्छु यहाँनिर, why axis निकाल्नको लागि चाहिँ आइवाई भयो, यसलाई चाहिँ मैले भर्टिकल स्ट्रिप काट्छु है।
भर्टिकल स्ट्रिप काट्छु, भर्टिकल स्ट्रिप काटौँ। भर्टिकल स्ट्रिप काट्यो भने चाहिँ तिम्रो त्यो स्ट्रिपको सबै पोइन्टको लागि चाहिँ अघि चाहिँ तिम्रो यो why same थियो, एक्स फरक पऱ्यो, त्यस्तै अब चाहिँ एक्स सेम हुन्छ, वाइ फरक पर्छ भर्टिकल स्ट्रिपमा पर्छ है। देखाउँला है। भर्टिकल स्ट्रिपमा चाहिँ ल हेर्दा भर्टिकल स्ट्रिप काट्यो भने चाहिँ हामीले चाहिँ के हुन्छ, ओरिजिनदेखि एक्स डिस्टेन्समा काट्छौँ हामी, एक्स डिस्टेन्समा काट्छौँ, एक्स डिस्टेन्समा काट्छौँ। यो डिस्टेन्स चाहिँ एक्स छ, प्लस चाहिँ यसको थिकनेस कति भन्छौँ हामी, डिएक्स भनेर भन्छौँ है, डिएक्स भनेर भन्छौँ। यो भर्टिकल स्ट्रिप काटेर सधैँ नै यही हो है, यहाँ नआत्तिनु। अब चाहिँ के हुन्छ हेर त, यहाँनिर चाहिँ तिम्रो यो जुन हाइट छ, यो लोवर हाइट, तल्लो कर्भसम्मको हाइट, यसलाई चाहिँ मैले वाइ वान माने है त, यसलाई चाहिँ मैले वाइ वान माने। र माथिल्लो कर्भसम्मको हाइट, यो हाइट जुन छ भनेको माथिल्लो कर्भसम्मको हाइट, यो हाइटलाई चाहिँ मैले कति माने, वाइ टू माने, वाइ टू माने यहाँनिर है। अब चाहिँ मैले यसमा चाहिँ यो इरेज गरेँ यहाँनिर। यो केसमा चाहिँ तिम्रो चाहिँ ठिक छ, हेर त, यो केसमा चाहिँ सानो इलिमेन्ट्री स्ट्रिप, यो डिएको इलिमेन्ट्री स्ट्रिपको यो सानो स्ट्रिपको चाहिँ एरिया कति हुन्छ हेर त। अब यो रेक्टेङ्गलको चाहिँ हाइट कति छ, हाइट भनेको y two minus y one छ, रेक्टेङ्गलको height y two minus y one छ, रेक्टेङ्गलको ब्रेथ कति छ, इन्टु डिएक्स छ, यो चाहिँ यसको एरिया चाहिँ यति हुने भयो। अब मोमेन्ट अफ इनर्सिया चाहिँ कति हुन्छ तिम्रो, मोमेन्ट अफ इनर्सिया सिधै लेख्दा पनि भयो। मोमेन्ट अफ इनर्सिया चाहिँ आइवाई मैले सिधै लेखिदिन्छु है। आइवाई भनेको अब चाहिँ integration of x square dA हुन्छ, integration of x square dA हुन्छ है त। अघि भने जस्तै तरिकाले आएको, अरू नयाँ चिज केही छैन। इन्टिग्रेसन अफ एक्स स्क्वायर डिए हुन्छ। अब यो इन्टिग्रेसन अफ एक्स स्क्वायर डिएमा हेर त, एक्स स्क्वायर डिएमा अगाडि बढाउँदा कति आउँछ गर त, सिम्पल छ, एक्स स्क्वायर। अब डिए भनेको तिम्रो y two minus y one times dx भयो। सब्सटिट्युट गर एक्स स्क्वायर, why two भनेको कुन पोइन्ट हो, माथिल्लो कर्भको पोइन्ट हो, भनेपछि यसमा चाहिँ यो why two भनेको यो हो, भनेपछि why two भनेको कति हो, एक्स मात्र हो, यहाँ एक्स मात्र राख, माइनस why भनेको कुन कर्भको पोइन्ट हो, तल्लो कर्भको पोइन्ट हो, तल्लो कर्भमा वाइ भनेको कति छ, एक्स स्क्वायर छ, माइनस यसमा एक्स स्क्वायर राख। अब तिमीहरूलाई लाग्छ सर हामीले यहाँ चाहिँ किन एक्स टू र एक्स वान लेखिएन भन्ने, हेर त यो दुइटै वाइ टूको लागि पनि वाइ वानको लागि पनि एक्स कोअर्डिनेट एउटै हो, एक्स कोअर्डिनेट एउटै हो, यो दुईवटा पोइन्टको लागि चाहिँ why coordinate फरक पऱ्यो है। Equal to dx, simple integration चाहिँ अब गर त, यो कति कहाँदेखि कहाँसम्म गर्ने, जेरोदेखि वानसम्म गर्ने, इजिकल टु चाहिँ तिम्रो कति हुन्छ भनेपछि यो एक्स स्क्वायर र एकपटक फेरि एकपटक एक स्टेप लेखिदिउँ, जेरोदेखि वानसम्म यो एक्स क्युब माइनस एक्सको पावर फोर भयो क्या, डिएक्स भयो। यसलाई चाहिँ तिमीले के लेख्न सक्छौ, एक्सको पावर फोर बाई फोर माइनस एक्सको पावर five by, हजुर
sir, y2 minus y1 ठाउँमा कहिले y1 minus y2 भयो भने फरक पर्छ होइन सर?
केही फरक पर्दैन भएको,
एरिया माइनसमा आउँछ, के भन्छ भने आइवाई पोजिटिभ आयो नि त लास्टमा।
आयो पोजिटिभ आयो हो के भन्यो
नेगेटिभ आउँछ होला सर आइवाई त्यस्तो भयो त होइन?
भनेको तिमीले यो तिम्रो यही इक्वेसनमा चाहिँ y one minus y two लेख्यो भने कस्तो हुन्छ भनेको, तिमीले y one minus y two लेख्यो भने त यो खासमा कन्सेप्ट तिम्रो यो कन्सेप्टै अलिकति थोरै उल्टो पाल्टो पऱ्यो कि भन्ने कुरा हो, अरूमा त त्यस्तो केही फरक पर्दैन।
हजुर सर।
अरूमा त तिम्रो एन्सर त तिम्रो थोरै यसमा चाहिँ यहाँ नेगेटिभ आउला, आइवाईको भ्यालु चाहिँ नेगेटिभ आउला होइन, अब गरेको छ हामीले त्यो नेगेटिभ आउँछ, एरिया नै नेगेटिभ लिएको छ। तिम्रो चाहिँ यो यसमा चाहिँ तिमीले एरियाको भ्यालु चाहिँ y one minus y two लिने भनेको त त्यो अभियसली पनि तिम्रो चाहिँ y two is greater than y one हामीलाई थाहा छ। यो y one minus y two लिने भनेको तिम्रो एरिया नेगेटिभ लिनु हो, एरिया नेगेटिभ लिइरहेको छौ भने तिम्रो पक्कै पनि नेगेटिभ एरिया लिइरहेको छ भने चाहिँ मोमेन्ट अफ इनर्सिया आइआई पनि तिम्रो त्यही एरिया इन्टु why square डिस्टेन्सको square हो भनेको चाहिँ यो एरिया नेगेटिभ छ भने तिम्रो मोमेन्ट अफ इनर्सिया नेगेटिभ आउला। तर चाहिँ यहाँनिर त अब तिमीले अब तिमीले सोधेको क्वेसन चाहिँ माथिल्लोलाई वाइ वान मानियो, तलकोलाई वाइ टू मानियो भने के फरक पर्छ भन्ने हो भने केही समस्या छैन। माथिकोलाई वाइ वान मानेको छौ भने तिम्रो यो वाइ वानको भ्यालु एक्स हुन्छ, अनि तलकोलाई वाइ टू मानेको छौ भनेदेखि चाहिँ तिम्रो वाइ टूको भ्यालु कति हुन्छ? एक्स स्क्वायर हुन्छ। तर चाहिँ तिम्रो यही एजम्सनमा तलकोलाई नै वाइ वान, माथिकोलाई नै वाइ टू मानेर चाहिँ y one minus y two गऱ्यो भने तिमीले एरिया नै नेगेटिभ लिइरहेको छौ कि तिम्रो भ्यालु चाहिँ आइवाईको भ्यालु नेगेटिभ आउँछ। त्यो भनेको यहाँ जति आउँछ त्यसको चाहिँ नेगेटिभ आउँछ होला। अरू त्यो केही समस्या हुन्छ होला र हेर्दा सिम्पल इन्टिग्रेसनमा यहाँ चाहिँ तिम्रो y one minus y two हुन्छ होला, यहाँ चाहिँ एक्स स्क्वायर माइनस एक्स हुन्छ होला, यहाँ चाहिँ एक्सको power four minus x cube हुन्छ होला। सिम्पल ए नै हुन्छ, तर चाहिँ ठ्याक्क नेगेटिभमा आउँछ होला। तर चाहिँ सिम्पल कन्सेप्ट चाहिँ अलिकति हामीले एरिया नै नेगेटिभ लिएर गरे जस्तो हुने भयो। तिमीले अब तिमीलाई चाहिँ जस्तै मन चित्त नबुझेर यो माथिल्लोलाई चाहिँ वाइ वान, माथिल्लोलाई चाहिँ माथिकोलाई चाहिँ वाइ वान, तलकोलाई चाहिँ वाइ टू मानिरहेको छौ भने चाहिँ एजम्सन त्यस्तो हो भनेदेखि चाहिँ केही समस्या छैन। फेरि माथिको वाइ वान मानेको छ भने माथिको वाइ वानको भ्यालु कति हुन्छ? एक्स हुन्छ। भनेपछि माथिको वाइ वानको भ्यालु एक्स हुन्छ, यहाँ एक्सै आउँछ। र तलकोलाई वाइ टू मानिरहेको छ भनेदेखि चाहिँ तलको वाइ टूको भ्यालु चाहिँ कति हुन्छ? एक्स स्क्वायर हुन्छ। भनेको सेकेन्ड टर्ममा एक्स स्क्वायर नै आउँछ। त्यही भएर केही समस्या भएन। फेरि कुरा त्यस्तो है। यसलाई इन्टिग्रेसन गर्दा एकदेखि जेरोसम्म, इन्टिग्रेसन एकदेखि जेरोसम्म गऱ्यो भने अब त्यो जिरो मात्र लेख्नु पर्ने, एक by four, one by four minus one by five हो, 1/20 होला, 1/20 भयो, इक्वल टु 0.05 होला नि, 0.05 मिटरको पावर फोर। मैले अघि माथिल्लो क्वेसनमा चाहिँ के अरे यो आइएक्समा चाहिँ मिटर नले के अरे युनिट नलेखेको लेख है, मिटरको पावर फोर हामीलाई मिटरमा दिएको छ, 1 मिटर 1 मिटर, त्यही भएर मिटरको पावर फोर लेखिदिएँ मैले, यति भयो। अब तिमीलाई फेरि यो क्वेसन अब त्यो म सेन्ट्रल एक्सिसको एउटा त तिमी आफै ट्राई गरेर एकपटक है। अब चाहिँ के छ भने यसमा थोरै अब निकाल्नु परेको भयो क्या, निकाल्नु परेको भए चाहिँ हामीले यहाँनिरबाट के दिन्छ? एक्स बार निकाल्नु हुन्छ। हामीले मैले एरिया चाहिँ पहिले निकालिदियो है। इनकेस चाहिँ तिमीले सेन्ट्रल पनि क्यालकुलेट गरिरहेको छ भने एरिया चाहिँ कुनै एउटा फिगरबाट एरिया निकाल्न सिम्पल यसलाई नै इन्टिग्रेट गर्ने, यही क्वेसन इन्टिग्रेट गरेर एरिया निकालिदेऊ। अब एक्स बार निकाल्न चाहिँ के छ तिम्रो one by a integration of x dA हुन्छ फेरि होइन त, यसमा एक्स डिए हुन्छ, इक्वल टु केही गाह्रो भएन, वान बाई ए एरिया छ हामीसँग, एजम्सन गरेँ मैले। एक्स डिए भनेको फेरि y two minus y one dx, यो वाइ टू माइनस वाइ भनेको x minus x square dx छ, फेरि यहाँ x minus x square dx आउँछ। यो केही गाह्रो इन्टिग्रेसन आउँदैन। यो चाहिँ तिम्रो यो पावर थ्रीमा आएको थियो, यो पावर फोरमा आएको थियो, यो चाहिँ पावर टूमा र पावर थ्रीमा आउँछ। सिम्पल इन्टिग्रेसन गरेर तिम्रो एक्स बार आउँछ। त्यस पछाडि चाहिँ तिमीले अन्तिममा चाहिँ के लाउँछौ? प्यारल एक्सिस थ्योरम लगाउँछौ। अब प्यारल एक्सिस थ्योरम त मैले तिमीलाई लगाउन सिकाइसकेको छु, एउटा न्युमेरिकल गराइ पनि सकेको छु, अब त्यो गर है त। अब तिमीहरूको क्वेसन यस्तै यस्तै नै हुने, यहाँभन्दा बढी धेरै गाह्रो खालको अथवा चाहिँ केही फरक खालको छैन। तिमीले यति क्वेसन गर्न सक्छौ भने लगभग तिमीहरू चाहिँ सक्छौ, लगभग मोमेन्ट अफ इनर्सिया क्वेसन।